गौशाला बचाऊ, धुनोमा हैन, जीवनमा एउटा भए पनि गाई दान गरौँ। मठ मन्दिर गाई बाछा बचाउ तथा समाज विकास अभियानको आयोजनामा दुःख पाएका बेसहारा अपाङ्ग गाई वंश सम्रक्षणका लागि गाईको पुकार कार्यक्रम हेरौँ मात्र दीप टेलिभिजनमा। आमा बुबाहरू सम्भावना हुन्छ भने एक एक गाई दान अवश्य गरौँ। हामी हजुरको नाममा गोदान संकल्प गरी टेलिभिजन कार्यक्रममै प्रसारण गर्नेछौँ। सम्पूर्ण जानकारी हेतु सम्पर्क गरौँ। सम्पर्कका लागि मोबाइल 9841204006, 9808297485।
ॐ श्री परमात्मने नमः। नमो गोभ्यः श्रीमतीभ्यः सौरभेभ्य एव च। नमो ब्रह्मसुताभ्यश्च पवित्राभ्यो नमो नमः। यया सर्वमिदं व्याप्तं जगत्स्थावरजङ्गमम्। तां धेनुं शिरसा वन्दे भूतभव्यस्य मातरम्। श्री सुरभि नमः। समादरणीय दर्शकवृन्द, भक्त भागवतवृन्द अनि गौप्रेमी सज्जनवृन्द, सदाका झैँ आज पनि हामी यो रात्रिकालीन क्षण 8:50बाट 9:20 सम्मको बसाई नित्य निरन्तर रूपमा हजुरका टेलिभिजनका स्क्रिनमा अनि मोबाइल फोनमा फेसबुक तथा युट्युबका माध्यमद्वारा लिएर आउने गरेको कार्यक्रम गाईको पुकार कार्यक्रम, जसको प्रतीक्षामा बस्नुहुने भक्तिमय माता, भावमय पिता अनि धर्मका कर्णधारहरू, हामी युवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी सबैलाई विशेष गरी गौको पुकार कार्यक्रम, गाईको पुकार कार्यक्रममा हामी स्वागत गर्न चाहन्छौँ। र हामी नित्य निरन्तर हजुरका समक्षमा ती गाईका आर्तवेदनाहरू र विशेष गरी गाईका महिमाहरूलाई, जो गाईका महत्त्वहरू सामान्य रूपले त वर्णन गर्न सकिँदैन। मैले बार बार हजुरहरूलाई भनेको नै छु, गाईको महत्त्वलाई नै यदि वर्णन गर्ने हो भने गाईको जति महत्त्व यो संसारमा अन्य केहीको पनि छैन। गाईको जति महिमा न कुनै देवी देवताको नै छ, न वास्तवमा गाईको जति महत्त्व यो संसारमा कसैको छैन। भने यति ठुलो महत्त्व बोकेकी गौको हामी सामान्य रूपमा आधी घन्टामा ती सारा महत्त्वलाई सुन्न सक्छौँ, भन्न सक्छौँ भन्नु केवल एउटा अभिमान मात्रै हो। गाईको महत्त्व अथाह छ र जसबाट केलाएर हजुरहरू समक्षमा यथाधिति यथामति जो हामीले गर्नुपर्ने विशेष कर्तव्यमा जोड दिनुपर्छ। हामीले यो कलियुग र वर्तमानको अवस्था भनेको विशेष कर्ममा भर पर्छ। आजभोलिको समयमा पहिला पहिला ऋषि सन्तहरू, महन्तहरू जो तपस्वी हुनुहुन्थ्यो, उहाँहरूले घर गृहस्थीलाई परित्याग गर्नुहुन्थ्यो। हेर्नुहोस् है, घर गृहस्थीलाई परित्याग गर्ने, वनमा जाने, एकान्तमा गएर शान्त स्थान, शान्त ठाउँलाई छान्ने र त्यहाँ बसेर भगवानको ध्यान गर्ने, भगवानको स्वरूपको स्मरण गर्ने, तपस्या गर्ने, यस्ता विविध घटनाहरू हामीले सुनेका छौँ, हामीले पढेका छौँ। पुराण आदिमा वर्णन आउँछ। बालक ध्रुवले गरेको, प्रहलादजीले गर्नुभयो, अनेक ऋषि सन्तहरूले गर्नुभयो। त्यो भगवानका निमित्तमा गरिएका तप, योग अनि ती समाधिका क्रमहरू, घटनाक्रमहरू हामीले सुनेका छौँ। त्यो एउटा भगवानलाई प्राप्त गर्नका निमित्त उहाँहरूले गर्नुहुन्थ्यो अन्य युगमा, सत्य, त्रेता, द्वापरमा। तर आज हामी कलियुगमा छौँ र कलियुगमा त्यो ध्यान, त्यो तपस्या, त्यो योग, त्यो समाधि हामीबाट त सम्भव छैन।
भनेदेखि अहिलेको समयमा त्यो योग भनेको नै हामीले गरिने कर्म हो, त्यो ध्यान भनेकै हामीले गरिने कर्म हो। किनभने हामी गृहस्थीमा बाँधिएका छौँ, हाम्रो घर छ, हाम्रो परिवार छ, हाम्रो छोराछोरी, आमा बुबा, हाम्रा सबै परिवारहरू आफन्तजनहरू छन्। आज हामी घरबाट निस्केर वनमा गएर तपस्या गर्नु त सामर्थ्य छैन हामीमा। भनेदेखि यसरी हामीमा त्यो सामर्थ्य नभइदिएको हुनाले गर्दा आज हामीले जे कर्म गर्छौँ त्यही हाम्रा लागि योग हो, त्यही हाम्रो लागि समाधि हो। भने हाम्रा कर्म त शुद्ध हुनु पर्यो। अब हामी तर योग ध्यान हुँदैन भनेदेखि जुन कर्म गरिरहेका छौँ यही कर्ममै अब हामीले धर्म खोज्नु पर्यो। हजुर, यही जुन हामीले नित्य रूपमा गरेका विभिन्न कर्महरू घर परिवार चलाउँदाका लागि, घर परिवारलाई अगाडि बढाइरहँदाखेरि हामीले गरिने अनेक कर्महरू छन्, नित्य रूपमा गरिने कर्महरू। यसमा थोरै धर्म खोज्ने कोसिस गरौँ, थोरै सेवा खोज्ने कोसिस गरौँ, थोरै पुण्य कमाउने बाटो अँगालौँ भन्ने उद्देश्यले हामीले हजुरहरू समक्षमा हाम्रा नित्य निरन्तर रूपमा अगाडि बढिरहेका कर्ममा ती कर्मलाई मोडेर धर्मसँग जुटाउने काम, जुटाउने एउटा प्रक्रियालाई हजुरहरू समक्षमा प्रस्तुत गर्ने गरेका छौँ। भने आज पनि हामी तिनै विशेष प्रसङ्गहरू र आज हाम्रा लागि विशेष दिन छ, हजुरलाई थोरै यसको बारेमा पनि चर्चा गर्ने नै छ। किनभने आज परम पवित्र अनि पावन दिन, आज ती दशरथ अनि कौशल्या आमाका घरमा भगवान श्री मर्यादा पुरुषोत्तम श्री रामचन्द्रजीले, रामचन्द्र भगवानले जन्म लिनुभएको, भगवान श्री रामचन्द्र भगवानको प्रकट भएको दिन आज अत्यन्तै पावन दिन, रामनवमीको यो पावन दिन। आज चैत्र शुक्ल पक्षको नवमी तिथि, आज भगवान श्री रामको पदार्पण भएको विशेष दिन। आज रामनवमीको पावन अवसरमा हजुरहरू सबैजनामा धेरै धेरै शुभकामना रामनवमीको। आज हामी समस्त गौ परिवारको तर्फबाट सर्वप्रथम रूपमा हजुरहरूलाई रामनवमीको शुभकामना व्यक्त गर्न चाहन्छौँ। यहाँका संस्थापक अध्यक्षज्यू आरबी न्यौपाने गोपालज्यू, उहाँ स्वास्थ्यमा समस्या भएर केही दिन विश्राममा हुनुहुन्छ, आराममा हुनुहुन्छ। उहाँका तर्फबाट तथा समस्त पदाधिकारीज्यूहरू जो आज यस संस्थालाई अगाडि बढाउनका निमित्त रात दिन लागि परिराख्नु भएको छ भने हामी सबैको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट पनि हजुरहरू समक्षमा रामनवमीको शुभकामना व्यक्त गर्दै गर्दै आज केही विशेष प्रसङ्ग अब हजुरहरू समक्षमा जोड्न मन लाग्यो। भगवान श्री राम भन्ने बित्तिकै हामीलाई के याद आउँछ त भन्दाखेरि जो कर्मनिष्ठ, कर्तव्य पालन गर्नेवाला, आज एउटा मर्यादामा रहेर सारा जगतलाई एउटा मर्यादाको पाठ सिकाउनेवाला र साक्षात् भगवान विष्णुको अवतार भनेर यसरी हामी भगवान श्री रामलाई आफ्ना आफ्ना क्षेत्रबाट आफ्ना आफ्ना बौद्धिकताले भ्याएसम्म उहाँका बारेमा व्याख्या गर्छौँ, हामीलाई व्याख्या गर्न आउँछ। र आज हामी केही विशेष ढङ्गबाट भगवान श्री रामको चरित्रलाई श्रवण गर्ने कोसिस गर्नेछौँ। भगवान श्री राम जो रघुकुलमा जन्मिनुभयो, रघुकुलको दीपक हुनुहुन्छ भगवान श्री राम, कौशल्या आमाका गर्भबाट जन्म लिनुभएको हो। भने यो रघुकुल कहाँबाट कसरी आयो त भन्ने कुरामा थोरै मैले विशेष हाम्रो गाईसँग सम्बन्धित रहेको हुनाले गर्दा रामको चरित्र र गौको सेवा यो एकदमै अपरिहार्य छन्। यो दुईटाको म हजुरहरू समक्षमा केही उदाहरण, केही त्यस्ता प्रसङ्गहरू व्यक्त गर्न प्रयास गरि नै रहेको छु, ध्यान दिएर सुन्नुहोला। भगवान श्री रामको वंशमा, रामजीका पुर्खामा एकजना राजा हुनुहुन्थ्यो जसको नाम थियो दिलीप। दिलीप राजाको प्रसङ्ग हामी सबैले सुनेका छौँ। आज दिलीप राजाका घरमा सबै कुराहरू थिए, धन दौलत ऐश्वर्य स्त्री सबै कुराहरू पर्याप्त थिए। र सबै कुराहरू पर्याप्त हुँदा हुँदै पनि एउटै कुरा भने थिएन ती दिलीप राजाका घरमा कि कुनै पनि सन्तति भने थिएनन्, सन्तति थिएनन्, छोराछोरी थिएनन्। अब सामान्य व्यक्ति भइदिएको भएदेखि सन्तति नहुँदा आजभोलिको समयलाई दाँच्न मिल्दैन है हजुरहरू। एउटा कुरा ध्यान दिनुहोला, सन्तति त्यो बेलामा सन्ततिलाई राम्रो संस्कार दिइन्थ्यो, राम्रो भएर त्यो पुत्र जन्मियो भने सुपुत्र, पुत्री जन्मियो भने सुपुत्री हुन्थिन् त्यो बेलामा। तर आजको यो वर्तमान समयलाई हेर्ने हो भनेदेखि छोरा छोरी सन्तान भएका भन्दा नभएका सुखी छन् आजभोलिका दिनमा। सन्तान छोराछोरी धेरै भयो भनेर के गर्ने? आज ती बुढाबुढीका साथमा छैनन् छोराछोरी, आज ती छोराछोरीको माया पाएका छैनन् ती आमा बुबाले। यसको बारेमा लाग्ने हो भने धेरै लामो प्रसङ्ग जान्छ। र सन्तान नहुँदा आजका व्यक्ति चाहिँ दुखी हुनुपर्ने आवश्यकता छैन, किनभने आज भोलि हरेक आमा बुबाहरू सबैभन्दा धेरै रोएका छन् त आफ्नै छोराछोरीका कारणले गर्दा। बिचरा ती बुढाबुढी भएका 60-70 वर्ष पुगेका आमा बुबाहरू आज आफ्नै भान्सामा गएर आफैले भोजन बनाएर खानु परेको छ। छोराछोरी भएर के भएर? छोराछोरी कहाँ बाहिरका देशमा विभिन्न अनेक राष्ट्रहरूमा गएर आफ्नो ऐस आरामको जिन्दगी बिताइरहेका छन्। घरमा बुढाबुढी त्यही दुःख, त्यही पीडा, त्यही छोराछोरीको आशा, छोराछोरीको मायामा अडिएर बसेका छन्। त्यो दुई मुठी सासलाई रोकेर बसेका छन्। अत्यन्तै दुःख कष्टको जीवनलाई भोग्न बाध्य छन् भने त्यो आमा बुबालाई सुख त भएको छैन। भनेदेखि यो बेलाको सन्ततिहरूले सुखै दिन्छन् भन्ने छैन, तर त्यति बेलाको जो दिलीप राजाको प्रसङ्गमा जोडिरहेको थिएँ, दिलीप राजाका घरमा सन्तति भएनन्। अब सामान्य व्यक्ति थियो भने सन्तति भएनन्, ठिक छ, तर दिलीप राजाको वंशले अब राजगद्दी सम्हाल्नु पर्ने, आज राज शासन चलाउनु पर्ने थियो भने सन्तति चाहिएको अनुभूति भयो आज दिलीप राजालाई। र त्यो दिलीप राजा जानुभयो आफ्ना गुरु वशिष्ठजीका समक्षमा र वशिष्ठजीले त्यो दिलीप राजालाई सन्तति प्राप्त गर्नका निमित्त सबैभन्दा सरल साधन, सबैभन्दा सरल उपाय भनेको तिमी गौको सेवा गर। हेर्नुहोस् है, गाईको सेवा गर्नु भनेर आदेश प्रदान गर्नुभयो वशिष्ठ मुनिले दिलीप राजालाई। अब गाईको सेवा गर भनेर यसरी आदेश दिइसके पछाडि आज दिलीप राजाले यति निष्ठापूर्वक गाईको सेवा गर्नुभयो सन्ततिका लागि र अत्यन्तै निष्ठापूर्वक गाईको सेवा गर्दै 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 समय बित्दै अगाडि गयो। समय बित्दै अगाडि जाँदाखेरि एक दिनको कुरा, दिलीप राजाद्वारा गरिएको गौ सेवाद्वारा ती गाईहरू सबै खुसी हुनुहुन्थ्यो। सबैलाई अत्यन्तै आदरपूर्वक सम्मानपूर्वक व्यवहार गर्ने, कहिल्यै पनि पशुको भाँति। आज हामी हुन्छ नि, कस्तो छ भनेदेखि घरमा एउटा गाई राखेको छ अनि एउटा भैँसी राखेको छ भने भैँसीलाई जस्तो व्यवहार गरेको छ त्यही अनुसारले गाईलाई लगेर केही घाँसपात हालियो भने त्यो सामान्य घाँसपात सोच्ने होइन, गाईलाई मैले भोग लगाएको छु भन्ने सोच्नुहोस् न। थोरै पुण्य पवित्र सोच त भयो हजुरको, त भैँसीको जस्तो व्यवहार होइन, अन्य कुकुर बिरालालाई गरे जस्तो व्यवहार होइन, बाख्रालाई गरे जस्तो व्यवहार होइन, गाईलाई साक्षात देवी मानेर सेवा गर्नुहोस् त। भित्री मनले यी आमा हुन्, यी साक्षात लक्ष्मी हुन्, यी साक्षात भगवती हुन्, यिनमा सारा देवी 33 कोटी देवी देवताको वास छ भन्दा भनेर हजुरले एक मुठी घाँस गाईलाई दिँदा पनि मैले भगवान्लाई चढाइराखेको छु। यो भावना हामीमा उजागर हुनुपर्छ। आजभोलि भन्नुहुन्छ धेरैले, मैले त घरमा गाई राखेर सेवा गरेको छु तर पनि सोचेका कुरा पुरा भएको छैन। मान्नु भएको छ चाहिँ एउटा पशु जस्तो, आज दुध दिने भैँसी समान मान्नु भएको छ, अनि पुण्य कहाँबाट मिल्छ त? आज हामीले गरेको हरेक कर्ममा भावना चाहिँ भगवान्लाई भोग लगाउँदैछु जस्तो, भगवान्लाई जल अर्पण गर्दैछु जस्तो गर्नुहोस् भने यसरी गरेको एउटा सम्मान जुन छ, गाई त्यही सम्मानकै त भोकी छिन्, त्यही भक्तिको भोकी छिन्, त्यही प्रेमको भोकी छिन् भने यसरी हामीले भक्तिपूर्वक प्रेमपूर्वक गाईको सेवा गऱ्यौँ भने तिनले हाम्रा मनोकामनाहरू अवश्य पुरा गरिदिन्छन्। ती गाईसँग त्यो क्षमता छ। आज म हजुरहरूलाई त्यो टेलिभिजनकै माध्यमद्वारा बताइरहेको छु, आफ्ना हरेक मनोकामनाहरू, इच्छा आकाङ्क्षाहरूलाई मनमनमा उजागर गरेर गाईलाई साक्षात भगवतीको स्वरूप मानेर साक्षात 33 कोटी देवी देवता र सारा देवी देवताहरूको मूर्ति सम्झेर हजुरले घरमै राखेको गाईलाई पनि यदि सेवा गर्नुभयो भने त्यसले अवश्यमेव हजुरका मनोकामनाहरू परिपूर्ण गरिदिन्छन्। यो शाश्वत भनाइ हो, शास्त्रको भनाइ हो। भने आज त्यो दिलीप राजाले पनि निष्ठापूर्वक गाईको सेवा गरेर अगाडि बढिरहनु भएको थियो।
दिलीप राजाका सेवामा कुनै पनि त्रुटि थिएनन्। सधैँभरि एउटी आमा सम्झेर, देवी सम्झेर त्यो गाईको सेवा गरिरहँदाखेरि ती गाई आमा खुसी हुनुभयो र गाई आमा खुसी भइसके पछाडि पनि ती गाई आमाको मनमा एउटा प्रश्न खडा भइदियो, एउटा परीक्षा लिने एउटा सोच खडा भइदियो। ती गाई आमाले सोच्नुभयो कि यो राजा दिलीपले मेरो यति निष्ठापूर्वक सेवा त गरिरहेको छ, यसको एकचोटि परीक्षा लिनु पर्यो, म प्रतिको आदर सम्मान के कस्तो छ यसको मनमा विचार गर्नु पर्यो भन्ने विचार गरेर ती साक्षात एउटी गाई सिंहको रूपलाई धारण गर्नुभयो। एउटी गाईले सिंह बन्नुभयो र एउटी गाई नै सिंह बनेर त्यो अन्य गाई भए ठाउँमा आएर ती गाईमाथि झम्टिन लाग्नुभयो, आक्रमण गर्न लाग्नुभयो। त्यो गाईले नै सिंह हुनुभएको छ उमाजी। र त्यसरी सिंहले गाईलाई अरू आक्रमण गरेको देख्नुभयो आज दिलीप राजाले। हेर्नुहोस् है, आफैले पालेका गाई मध्येमा एउटा गाई सिंह भए र अर्को गाईलाई झम्टिरहेको छ। तर दिलीप राजालाई थाहा छैन त्यो गाई नै सिंह हो भन्ने। अब यो घटना देख्नुभयो दिलीप राजाले, गएर रोक्नुभयो ती सिंहलाई र भन्नुभयो, रे सिंह, तिमी आज मैले पालेकी गाईलाई आक्रमण गर्न आइरहेका छौ। मेरा लागि यी गाई सर्वस्व हुन्, मेरा लागि यी गाई सारा देवी देवता हुन्। म यिनीको भक्ति, यिनीप्रति भक्तिमा निष्ठावान छु र तिमी यदि यो गाईलाई आक्रमण गरेर यिनको मांस भक्षण गर्न आएका छौ भने यी गाईको शरीरको मांस र मेरो शरीरको मांसमा कुनै अन्तर छैन। यदि तिमी मान्छौ भनेदेखि यी गाईलाई छोडिदेऊ, बरु मलाई ग्रहण गर, मेरो मांस भक्षण गर, मलाई मारिदेऊ। सिंहलाई भने आज दिलीप राजाले। आज यसरी दिलीपले ती गाईको संरक्षणका लागि, गाईको सेवाका निमित्त आफ्नै शरीर बलिदान लगाइदिए, बलिदान गरिदिए। यो देखेर त्यो सिंहको स्वरूपलाई धारण गरेकी गाई अत्यन्तै खुसी भइन्, ओहो, मैले गलत मान्छेको परीक्षा लिन आएछु, यी दिलीपको भक्ति, दिलीपको निष्ठा त यतिसम्म रहेछ, यो मलाई थाहा थिएन भन्ने विचार गरेर आज स्वत आफ्नो स्वरूपलाई धारण गर्नुभयो। त्यो सिंह बनेकी गाई पुनः गाईकै स्वरूपमा आउनुभयो र दिलीप राजालाई प्रत्यक्ष दर्शन दिनुभयो र भन्नुभयो, अरे दिलीप, तिमीले गरेको प्रेम, यो सम्मान जुन छ गाईप्रति, यसमा हामी नतमस्तक भएका छौँ तिमीलाई समक्षमा, किनभने तिमीले आफ्नै प्राण पनि बलिदान गरिदियौ हाम्रा लागि, गाईका लागि। भने माग, तिमीलाई के चाहिन्छ, तिमी जे माग्छौ त्यो अवश्यमेव हामी प्रदान गर्नेछौँ भनेर ती गाई आमाले दिलीपलाई भनिरहँदाखेरि ती दिलीप राजाले मलाई सन्तति दिनुहोस्, हे गाई, हे गौमाता, मलाई सन्तति दिनुहोस् भनेर दिलीप राजाले माग्नुभयो। तिनै दिलीप राजाका घरमा सन्ततिहरू भए। त्यही कुल अगाडि बढ्दै बढ्दै जाँदाखेरि आज रघु नाम गरेका राजा आउनुभयो। तिनै रघु राजाको वंश अगाडि बढेको हुनाले गर्दा त्यस कुललाई, त्यस परम पावन कुललाई रघुवंशका नामले पनि हामी चिन्ने गर्दछौँ। र तिनै रघुवंशमा अगाडि बढ्दै जाँदाखेरि एकजना राजा आउनुभयो जसको नाम थियो अज। र तिनै अजका पुत्रका रूपमा जन्म लिनुभयो राजा दशरथले। र तिनै दशरथ राजा जसका घरमा तीनजना श्रीमती हुनुहुन्थ्यो, दशरथ राजाका तीनजना धर्मपत्नीहरू। पहिलो जेठो पहिलो नम्बरकी धर्मपत्नीको नाम थियो कौशल्या र माइलीको नाम थियो कैकेयी र कान्छीको नाम थियो सुमित्रा। यी तीनजना पत्नीहरू थिए राजा दशरथका। र रघुकुलमा सन्ततिको समस्या जो पहिल्यैबाट चलेर आएको र त्यही भइदियो आज दशरथ राजा कहाँ आइपुग्दा पनि कि आज दशरथ राजाका घरमा पनि सारा ऐश्वर्यहरू भरिपूर्ण थिए तर सन्तति भने थिएनन्। र तिनै दशरथ राजाले पनि गुरु वशिष्ठ समक्षमा गएर सन्ततिको याचना गर्नुभयो। हे गुरुदेव, मेरा घरमा सारा विषयवस्तुहरूले भरिपूर्ण छ, तर सन्तति खेलाउने इच्छा, सन्तति भइदिए हुन्थ्यो भन्ने इच्छा मेरो मनमा यथावत छ प्रभु, मलाई सन्तति दिनुहोस् भनेर भन्दाखेरि ती वशिष्ठ मुनिले पनि भन्नुभयो, हे दशरथ, हे दशरथ राजन, तिमीले सन्ततिको अभिलाषा त राख्यौ र सन्ततिको अभिलाषामा पहिलो नम्बरमा तिमीले गौ सेवा गर्नुपर्छ। हेर्नुहोस् है, त्यहाँ पनि जोडिन्छ गौ सेवा। र गौ सेवाका प्रतापले गर्दा गौका शरीरबाट निस्किएका कि ती गव्य पदार्थहरूद्वारा नै मात्रै तिम्रा घरमा सन्तति सम्भव छन्, नत्र भने सम्भव छैनन् भनेर आज त्यो दशरथलाई पनि गौसेवामै तत्पर बनाउनु भयो। वास्तवमा हो पनि, सत्य वचन हो यो। र कसरी त भन्दाखेरि तिम्रा घरमा अब गौ सेवा हुनुपर्छ अत्यन्तै दिव्य ढङ्गबाट, र तिनका ती गौ जो तिमीले घरमा राखेर लामो समयसम्म सेवा गरेकी गौको दुध, जो दुध अमृत समान हुन्छ, त्यो दुधद्वारा हव्य पदार्थका निमित्त भनेर खीर आदि पायस आदि निर्माण गर्नुपर्छ। जुन त्यही पायसले हवन आदि कर्महरू गरेर त्यसबाट बचेको त्यो यज्ञको प्रसादी जुन पायस छ, त्यही पायस ग्रहण गरेर त्यही पायसलाई प्रसादीका रूपमा ग्रहण गरेर तिम्रा घरमा छोराछोरी हुन्छन्, नत्र सम्भव छैन। हेर्नुहोस्, गाईसँग जोडिएको छ रामको चरित्र। भने आज त्यही वशिष्ठ मुनिले सिकाए अनुरूप आएर दशरथ राजाले पनि गाईको सेवा शुभारम्भ गर्नुभयो। र जुन गाईलाई मायाले प्रेमले घरमा राखिएको हुन्छ, ती गाईका शरीरबाट निस्किएका कस्तो हुन्छ भनेदेखि हजुरहरूले एउटा कुरा मैले भन्न चाहेँ, कुनै पनि कुरा सामान्यदेखि सामान्य कुरा पनि यदि हामीले भक्तिले, हामीले प्रेमले र हामीले सद्भावले गऱ्यौँ भनेदेखि त्यो चिजबाट प्राप्त हुने फल पनि अत्यन्तै सात्विक हुन्छ, अत्यन्तै परम पवित्र हुन्छ। जस्तो प्रकारले आजभोलिको समयमा आमाहरूले विशेष गरी ख्याल गर्नुपर्ने, आमाहरूले घरमा प्राय भोजन बनाउने जिम्मा आमाहरूको हुन्छ, तर आमाहरूले भोजन बनाउँदा विशेष गरी ख्याल गर्नुपर्ने कुरा, भोजन बनाउँदा कसैसँग रिस उठेको छ, कसैसँग झगडा भएको छ, आफ्नो मनमा पीडा छ भने ती आमाले भोजन नबनाएको उत्तम। जहिल्यै पनि भोजन बनाउँदाखेरि घरमा साग सब्जी विभिन्न कुराहरू निर्माण गरिरहँदाखेरि, जस्तै रसोई घर भान्सा कोठाको काम गरिरहँदाखेरि कहिल्यै पनि मनमा रिस हुनु हुँदैन है। यो कुरा विचार गर्नुहोस् हजुरहरूले, किनभने त्यो रिसले चलाएको भोजन, रिसले बनाएको भोजन त्यसमा नकारात्मकताको ऊर्जा हुन्छ, त्यो तामस अन्नमा गनिन्छ, राजसीय अन्नमा गनिन्छ, सात्विकता हुँदैन त्यसमा। भनेदेखि जहिल्यै पनि भोजन बनाउँदाखेरि मनमा एउटा प्रेमको, एउटा भक्तिको एउटा भाव उजागर हुनुपर्छ। कहिले पनि रिस रागले बनाएको भोजन ग्रहण गर्नु हुँदैन। जहिले पनि आफूले गर्ने सामान्य कर्म हो, जस्तो प्रकारले हामीले भोजन बनाउँछौँ, दाल तरकारी आदि निर्माण गर्छौँ, ती गर्दाखेरि हरेक समय मनमा एउटा निश्चल भावना, ओठमा मुस्कान रहेर आनन्दले बनाएको भोजनको स्वाद नै बेग्लै हुन्छ। भने यस्तै भयो, त्यो दशरथ राजाले पनि निष्ठापूर्वक खुसी भएर गाईको सेवा गर्नुहुन्थ्यो। त्यही गाईद्वारा दोहिएको दुध जसमा बनाएको खीर र त्यही खीरद्वारा श्रृङ्गी नाम गरेका ऋषि आएर हवन आदि कर्म गर्नुभयो, जसबाट बचेको केही खीर थियो, त्यही खीरलाई ती कौशल्या, कैकेयी अनि सुमित्रालाई ग्रहण गराउनुभयो। र अन्तिममा गएर प्रसङ्ग लामो छ, ती सुमित्रालाई दुई भाग मिलेको थियो र त्यही दुई भाग खाएको हुनाले गर्दा कौशल्याबाट भगवान श्री रामचन्द्रको जन्म भयो, कैकेयीबाट भरतजीको र सुमित्राबाट लक्ष्मण अनि शत्रुघ्नको जन्म भएको भन्ने प्रसङ्ग रामायणमा आउँछ। भने आज यो पावन दिन, भगवान श्री रामचन्द्रजीको जन्म भएको दिन, यो रामनवमीको पावन अवसरमा हामीले रामजीबाट सिक्नुपर्ने कुराहरू धेरै छन्, जसलाई हामी पछाडिका प्रसङ्गमा अवश्यमेव जोडेर नै अगाडि बढ्नेछौँ। रामजीको चरित्र गाईसँग प्रत्यक्ष जोडिएको छ। गाई छिन् र त रामजी हुनुभयो, गाई थिएनन् भने रामको जन्म हुँदैन थियो। भने हामीले पनि अब हाम्रो देश नेपाल, यो परम पवित्र पावन देश नेपालमा रहेका गौमाताको संरक्षणद्वारा राम जस्तै एउटा राजा जन्माउनु छ, देश चलाउने व्यक्ति जन्माउनु छ र राम राज्य, हाम्रो देशलाई पनि राम राज्य बनाउनु छ। त्यसका लागि हामी सबै हातमा हात, साथमा साथ, काँधमा काँध गरेर अगाडि बढौँ र हजुरहरू पनि जोडिन सक्नुहुनेछ। टेलिभिजनमा दिएका दुईवटा नम्बरमा अहिले नै सम्पर्क गरेर हजुर यस संस्थाका मार्फतद्वारा गौसेवामा जुट्न सक्नुहुनेछ भन्दै भन्दै आजको यो रात्रिकालीन क्षणको बसाइबाट म कार्यक्रम प्रस्तोता पण्डित यामनाथ दाहाल पनि ओझेल पर्न चाहन्छु। भोलि ठिक यसै समय 8:50 अवश्यमेव हजुरहरू समक्षमा उपस्थित हुने बाचा पनि गर्दछु। त्यतिन्जेलसम्मका लागि जय गौमाता, जय नन्दीश्वर अनि जय पशुपतिनाथ।
जय गौमाता, जय नन्दी। हाम्रो अभियान चाहिँ पृथ्वी सबैको साझा हो। यो विश्वको गुरुदेश, यो देवोभूमि, तपोभूमि, ऋषिभूमि।
त्यहाँ भगवानै भगवान्ले बास गरेका। हामी जुन गाईलाई 33 कोटी देवी देवता बास गरेको लक्ष्मी माता भन्छौँ, आज विश्वको गुरुदेशमा ती गाईका गौमाताको शिवका वाहन नन्दीको अपमान भएको छ। मेरो देश विदेशमा रहनुहुने भक्तजनहरू, नेपालमा रहनुहुने, दीप टेलिभिजन हेरेर बस्नुहुने आमा बुबा, दिदी बहिनी, दाजुभाइ, सम्पूर्ण भक्तजनहरूलाई हेर्नुहोस्, मानिसलाई उच्च कोटिको प्राणी बनाएर यो पृथ्वी, यो धरातलमा पठाइएको छ, असल काम गर भनेर। किन गौमातालाई चाहिँ त्यत्रो सम्मान, 33 कोटी देवी देवताको बास हुने गौमातालाई वर्षको एकचोटि 3 किलोमिटरभन्दा पनि टाढा पुगेर गाई गोरु दुइटैको पूजा गर्छौँ, त्यसको भोलिपल्ट वास्ता गर्दैनौँ। आज आराध्यदेव भगवान श्री पशुपतिनाथ पत्ता लगाइदिनु भएको गौमाता, उहाँको सन्तानलाई अपमान भएको छ। अब यो कुरा त धार्मिक गुरुहरू, पीठाधीश, मठाधीश, कर्मकाण्डीदेखि लिएर भागवत वाचकहरूले बारम्बार भन्नुभएको छ। हजुरहरूलाई नि के अनुरोध भने, आज विश्वको गुरुदेशमा गौमाताले नै सुख पाउनु भएन, नन्दीले नै सुख पाउनु भएन भने हजुर हामीले कसरी सुख पाउँछौँ? हामी कसरी निरोगी हुन्छौँ? हेर्नुहोस्, गर्भदेखि मृत्युसम्म गाईको गहुँ, गोबर, दुध नभई हाम्रो कर्म चल्दैन। हामी ढोग्न जान्यौँ, उनीहरूलाई सम्मान गर्न जानेनौँ, जानेका छौँ थोरैले जान्यौँ। मेरो फेरि पनि यहाँहरूलाई कोटी कोटी प्रणाम छ। कमसेकम हामी दिनमा 3 कप चिया खान्छौँ भने 1 कप चिया, आधा कप चियाको पैसा सडकमा दुःख पाएका प्राणीको लागि छुट्टौँ र हाम्रो सदस्य बनेर अभियानमा जोडियौँ, हातेमालो गरौँ। यो विश्वको गुरुदेशमा कुनै प्राणीले दुःख पाउनु भएन। र हेर्नुहोस् त, महापुरुषहरूले यत्रो दान गरेको गौचरण, अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय एयरपोर्ट गौचरण हो नि। विज्ञहरू, विद्वानहरू, ठुला ठुला नेताज्यूहरू सबैलाई थाहा छ नि। आज किन यस्तो अन्याय भयो? राज्यलाई चाहियो, लिनुभयो, सट्टा भर्ना आज काहीँ दिनु पर्दैन। राष्ट्रिय जनावर पशुपति पत्ता लाउने गौमाता, शिवका वाहन नन्दी, उहाँहरूले राष्ट्रिय जनावर राष्ट्रिय जङ्गलमा चर्न नपाउने कति दुःख लाग्दो कुरा छ। हामीले कत्रो अन्याय गऱ्यौँ। ए शासकज्यूहरू, ए धर्मगुरुहरू, अलिकति आवाज त उठाइराख्नु भएको छ। मनैदेखि गौमाता बचाउनलाई आवाज उठाइदिनुहोस् भन्न चाहन्छु। सडकका गाईबाछा पालेर देशै धनी हुन्छ। शासकहरूले, नेतृत्वज्यूहरूले कमसेकम सानो नीति बनाइदिनु भयो भने हामी सिङ्गापुर, क्यानाडा, लन्डन भन्छौँ नि, त्योभन्दा ठुलो पवित्र देश नेपाल हो। आज नेपालमा जिउँदो देउताले शिवको वाहन नन्दीले दुःख पाउनु भएको छ। हेर्नुहोस्, त्यही भएर बेला बेलामा भूकम्प, बाढी पीडित, भूमिगत गिरोह जन्मेर हरेक दाजुभाइ, दिदीबहिनी, बुवा आमा सबैलाई दुःख दिइराखेको छ। त्यो किन हामीले दुःख पायौँ भनेपछि आज आराध्य देव भगवान पशुपतिनाथ पत्ता लगाइदिने गौमाता, जुन आराध्य देव भगवानका वाहन शिवका वाहन नन्दी, उहाँहरूले आज विश्वको गुरुदेशमा खाना खान नपाउने, गाडीको ठक्करबाट छेद बेछेद भएर मर्नुपर्ने यस्तो स्थिति भएपछि के हुन्छ देशको स्थिति? र सबैजनाले दया गरिदिनु होला र सदस्य बनिदिनु होला। हामी नेपालमा गौलोक बनाउँदैछौँ, ठुलो गौलोक बनाएर अहिले नवलपरासीदेखिबाट गोरुसिंगेसम्म 21,000 गाई बाछा सडकमा दुःख पाएका छन्। हेर्नु, त्यत्रो गाई बाछाको संरक्षण गर्ने, उनीहरूको मल प्रयोग गर्ने र अर्ग्यानिक तरकारी, अन्न बाली हरेक चिज लाउने हो भने त्यही अर्ग्यानिक मल हालेर त्यो उब्जाएको अन्न खाने हो भने हामी निरोगी हुन्छौँ, हाम्रो आयु बढ्छ, वृद्धि हुन्छ। अहिले हेर्नुहोस् त, हामीले जुनै बजारमा पनि विष हालेको चिज, विषादी हालेको तरकारी, यस्तो चिजहरू प्रयोग गरिरहेछौँ। त्यस कारणले सबैको दया पलाओस्, चेतना आओस् र सबैलाई मैले के गल्ती बोली, मैले ठाडो बोली भने पनि मलाई माफ दिनुहोला, आशीर्वाद दिनुहोला र सबैजना हातेमालो गरेर सबै प्राणीलाई बचाउँ। अहिले हामी गोरु सिँगीदेखि अर्घाखाँची गौलोक बनाउन, म स्वास्थ्य ठिक नहुँदा नहुँदै पनि म गौलोक बनाउन आज दुःख पाएका गौमाता भगवान स्वरूपलाई कसरी कल्याण गर्न सकिन्छ, सबै प्राणीको कल्याण गर्नुपर्छ भनेर लागेको छु। यहाँहरूको सहयोग, आशीर्वाद सबै कुरा मलाई प्राप्त होस् भन्न चाहन्छु। भगवानको कृपा पनि हुनेछ, गौमाताको कृपा पनि हुनेछ। आमा, बुबा, दिदी, बहिनी, दाजुभाइ, भक्तजनहरू सबैले हातेमालो गरेर गौमातालाई बचाउँ भनेर मेरो कोटि कोटि प्रणाम छ। यति भन्दै आजलाई बिदा हुन्छु। जय गौमाता, जय नन्दी, जय पशुपतिनाथ।